पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
नमस्ते सेवा,
यो केटाकेटी चाहिँ पानी परेको बेलामा यिनीहरूको रक रक हेर, रक रक
मेरो नाम हो रश्मि राई।
रक रकहरू चकचकहरू यहाँनिर पानी परिरहेछ। यिनीहरू खेलेर चकचकहरू राम्रो राम्रो यिनीहरू पानीमा लुत्तुकै भिज्दै चकचकेहरू। यस्तो मौसम छ है साथीहरू, हाम्रो गाउँघरमा चाहिँ आज शीतल छ। पानी नपरेको धेरै भएको थियो, पानी चाहिँ हल्का अहिले चाहिँ अघि चाहिँ ठुलै पानी परेको थियो र यतिको पानी पऱ्यो भने चाहिँ अब रोपाइ नहुने अरे साथीहरूको, अब रोपाइ चाहिँ हुन्छ होला। साथीहरू खुसी नै लाग्यो पानी आएकोमा। यस्तै फेरि एक झर्को धेरै पानी आयो भने त सबै ठाउँ रोपाइ पनि हुन्थ्यो होला। मेरो चाहिँ तर रोपिसकेको छु, हरियो फर्केर पनि धान पनि गोडिसकेको छु साथीहरू। आज चाहिँ मेरो काम गाउँमा डुल्ने काम थियो, मेरो सानो काम थियो, एक ठाउँ जानुपर्ने, जेठानी दिदीहरूकोतिर नन्दहरूकोतिर डुल्ने काम थियो मेरो। पानीले गर्दा अल्छी लागेर घरमै बसिरहेको छु है साथीहरू। म त यस्तै छ मेरो, निक्लिनु मन लागेको छैन पानी परेकोले। अहिले निक्लिए गएँ भने कुन ठाउँ जान्छु कता जान्छु साथीहरूको लाई म भिडियो देखाउने नै छु साथीहरू। सेवा नमस्ते साथीहरू, म चाहिँ आज घरदेखि बाहिर निस्किसकेको छु डागिहाटसम्म जानलाई। यहाँ दाइसँग छु। हामी कहाँ गएको भन्ने कुरा चाहिँ यहाँ हाम्रो किराँत राई आयोखाको यहाँ केन्द्रको हाम्रो नगरको
नगरको चाहिँ केन्द्र होइन।
ए नगरको होइन त, नगरको कोषाध्यक्ष दाइ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ साथीहरू। हामी चाहिँ यहाँ दाइसँग निक्लिसकेको छु। लु भन्नु त दाजु, हामी कहाँ हिँड्दैछौँ?
हस् सेवा, हामी चाहिँ अब एउटा दुःखको घडीमा अब जाँदैछौँ। हाम्रो बेलबारी किराँत राई आयोखा वडा कार्य समिति बेलबारी 9को अध्यक्षज्यूको चाहिँ माइजूको
माइजू हो,
माइजू के अरे खस्नु भएको छ। अनि उहाँको चाहिँ नि आत्माले शान्ति पाओस् भनेर चाहिँ हामी एउटा समवेदना पत्र दिनको लागि डागिहाट जाँदैछौँ। हस्, धन्यवाद।
हामी बाटो लाग्यौँ, यहाँ दाईहरू पर्खिँदैछौँ। दाईहरू चाहिँ यहाँ बिच बाटोमा छौँ, हामी चाहिँ घरदेखि निक्लिसकेको छौँ, दाईहरूलाई पर्खिँदैछौँ है साथीहरू। अब उहाँ हामी पुगेपछि भेटौँला। ल हामी भेला भएर लाग्यो। हाम्रो गाउँ चाहिँ यस्तो छ है, हाम्रो नलबारी चोकदेखि हामी लाग्यो डागिहाट चोकतिर। गोपाल दाईहरू, बिरबल दाईहरू, धर्म दाजुहरू अगाडि, हामी पछि पछि। यस्तो छ है साथीहरू। खेतभरि धान रोपाइ बल्ल बल्ल पानी आएर यतापट्टि चाहिँ धान रोपाइ हुँदो रहेछ। आजको पानी हिजो आज पानी परेकोले होला यति चाहिँ नभए खडेरी लागेर अब रोपाइ नै भएको थिएन कति। मौसम चाहिँ आज एकदम शीतल छ। बिहान पनि पानी ठुलो पानी परेर अझै धन्न हामी बाटो पनि लाग्यौँ, पानी पनि रह्यो। शीतल मौसम छ, अलिअलि सिमसिम मान्छे परिरहेछ। यस्तै छ हाम्रो गाउँको बाटो, हरियाली। आइपुग्न आँट्यौँ है हामी हाम्रो स्थानमा आइपुग्न आँट्यौँ। हामी चाहिँ आइपुग्यौँ है यहाँनिर मरौ घरमा आइपुगेको।
सङ्केत यता आउनु।
यो
हुन्छ हुन्छ।
हामीले हाम्रो अग्रज गुमाएका छौँ। यसमा हामीले हजुरहरूमा यसो सहानुभूतिको लागि उपस्थिति भएका छौँ भन्दै यो अध्यक्षको अनुमतिले यो पढ्न गइरहेको छु। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती लाग्दैन त्यो। लाखौँ औषधि अस्त्र शस्त्र महिना देखेर डग्दैन त्यो, आयो टप्प टिप्यो लाग्यो दिन मिति पुग्यो टारेर टक्दैन। किराँत राई यायोखा बेलबारी 9 डागिहाट मोरङ भावपूर्ण श्रद्धाञ्जली। मिति 2002 साल असार 2 गते तिमा भोजपुर। जन्ममिति स्वर्गीय मिति 2082 असार 30 गते बेलबारी 9 मोरङमा। स्व चतुर्माया राई, जिल्ला भोजपुर, चर्के मयु 1 तिमा निवासी बुवा कालुमान राई र आमा माई कुमारी राईको कोखबाट विक्रम सम्वत 2002 साल असार 2 गते दिन जन्म भई 2015 सालमा बन्जमान राईसँग वैवाहिक बन्धनमा बाँधी भोजपुर जिल्ला छिनामखुमा लामो समय व्यतीत गरी हाल बेलबारी 9 डागिहाटमा बसोबास गर्दै आउनुभएका 2 छोराबुहारी, 4 छोरी ज्वाइँ, 14 नाता।
समवेदना बुझाउँदै हुनुहुन्छ यहाँ चाहिँ।
ए यहाँ रामकुमार दाईको घर अलिकति मासतिर त्यो लाइन हो, एउटै हो त शिव सर। नमस्कार रामकुमार।
उठ्नु पर्यो।
ए तपाईँको यो त हिजै को त अस्तिको दिनकै घटना हो, भइ हिजै दफनाइसक्यो। अलिक म्यासेज।
हामी त घरबाट अब दाइहरूलाई चाहिँ उतै छोडेको, नाना र म चाहिँ अलिक जाने काम छ र फर्किसक्यौँ साथीहरू। हाम्रो नलबारी चोक आइपुग्यौँ हामी चाहिँ। मेडिकल ल नलबारी चोक है हाम्रो यो के आँखा जचाउने यहाँ नाना चाहिँ मेडिकल आइपुग्यौँ। ए नानासँग आएको म चाहिँ नानाको घर आइपुगेँ। म चाहिँ यहाँ ओर्लेँ नानासँग। अब एकछिनमा घर जान्छु फेरि म, यहाँ बिसाउने काम छ मेरो। सब्जी लिनु नै, सब्जी के के ल्याउनु भएको छ? सब्जी सब्जी के के ल्याउनु भएको छ?
हजुर हेर्नुहोस् न, यहाँ लौका छ, मोराङ्गे छ, भिडियो गर्नु भएको रहेछ।
है मरङ्गे दामी हुन्छ, मिठो हुन्छ होइन?
हजुर मिठो हुन्छ। यसलाई बनाउन जान्नुहुन्छ भाउजू?
लौकाहरू कसरी हो त्यो मुठाको
50 रुपियाँ।
लौका चाहिँ?
ए लौका, लौका 30 रुपियाँ गोटा,
मोरङ्गे म त मन पर्दैन फेरि।
30 रुपियाँ गोटा सानो सानो, 20 रुपियाँको, 30 रुपियाँको।
सब्जी ल्याउनु भएछ है, ताजा ताजा सब्जी यहाँ नाना लिँदै हुनुहुन्छ अर्ग्यानिक।
हजुर अर्ग्यानिक सब्जी।
यो सिनेरी फुल कति राम्रो राम्रो छ नानाकोमा।
युट्युबमा हाल्नुहुन्छ क्या हो? कति नदेखाउनु नि, मैले नदेखाउनु नि।
तिम्रो मोबाइलबाट पनि छ त नि। के साह्रो भाइ?
भन्नु नाम, म सब्सक्राइब हानिदिन्छु।
ए हाम्रो नानीहरू यहाँनिर
नाम भन्नु, म सब्सक्राइब हानिदिन्छु।
घर नाना घर आइयो अरे। अब चाहिँ हिँडेको तेङ्गे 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 हो, तेङ्गे तेङ्गे गर्नु गर्दै त लु नानी, तेङ्गे तेङ्गे। आमामामामा खतरा तेङ्गे तेङ्गे तेङ्गे। ल नानीहरू चाहिँ यहाँ एकदम मिठो चिसो हावा आउँछ। यहाँ नानीहरू चाहिँ एकदम रमाइलो गरिरहेछ। ट्याङ्गे ट्याङ्गे अरे नाना घरमा। ल ल ल ल, स्याबास ले स्याबास, ट्याङ्गे ट्याङ्गे। ए डागियाट घुम्दै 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 नन्दको घर पनि आइपुग्यौँ नाना र म। ए फुलहरू, सिनेरी फुलहरू राम्रो राम्रो छ यहाँ बहिनीकोमा पनि आइपुग्यौँ है। पाहुना कता लुक्नुभयो?
खाँदैछु खाना।
खाना खाँदै हुनुहुँदो रहेछ। नन्दको घर सबैतिर आज सबैतिर भ्याइदिएको क्या, सबैतिर आएको।
घाँस पनि एक दुईवटा लिन पो दिनुहुने कि लानु न काटेर।
घर लाग्यो है म त। अब हाम्रो गाउँमा पनि विकास हुँदैछ। यो प्लटिङको बाटो, बिचको बाटो, तर यो गिटी बालुवा चाहिँ अलिक थोर भएको छ। कति बजेट आएको हो भने यहाँ पुरा रोडसम्म चाहिँ भएको छैन, हाफ भइरहेछ, आधीसम्म मात्रै। नन्दको घरबाट चाहिँ म त्यहाँ एकछिन गफसफ गरिवरी अब घरतिर फर्केँ म। यो चाहिँ बिचको प्लटिङ बाटो हो, यस्तो छ। पानी परेर हिलो हिलो भएछ यो बाटो चाहिँ। म चाहिँ अब यो हाफ मात्रै बाटो छ, पुरा भएको छैन, आधी मात्रै छ यसको बाटो चाहिँ। म चाहिँ यहाँ जेठानी, मेरो साइली जेठानीको घरतिर अब एकछिन यहाँ बस्छु अनि यहाँबाट फेरि घर लाग्छु। मेरो यो चाहिँ साइली जेठानीको घर है। मेरो यो फुलहरू मजाले फुल्छ पछि चाहिँ, अहिले चाहिँ फुल्ने बेला भएको रहेछ। भाइ, ओ भाइ, देविन, देविन पनि छैन क्या हौ? छस् घरमै? अब यहाँनिर ए यो फुलबारी धुपीहरू साह्रै मजाले कटिङ गर्नुभएको छ हाम्रो जेठाजुले। यसमा चाहिँ अब एक दुईवटा फोटो खिच्नु पऱ्यो। म चाहिँ यो पछि साह्रै राम्रो फुल्छ, अहिले चाहिँ सिजन अलिक भएर रहेछ फुल्ने। यस्तो छ मजाले। ए असारे फुल पनि मसिनो फुल्दो रहेछ मजाले। सुरु घाँस लिएर आउनुभयो काकी? अँ यहाँ फुलहरूको खिचेको भिडियो गरेको हो काकी। राम्रो राम्रो कटिङ गरेर मजाले मिलाउनु भएको रहेछ। सिनेरी हो सबै सिनेरी फुलहरू चाहिँ त्यो छ। मेरो नाना चाहिँ यहाँ घरमा हुनुहुन्न रहेछ। म चाहिँ लागेँ अब घरतिर। नानाको घरमा पनि फोटोसोटो खिचेर अब घरतिर लाग्यो। ए नाना घरबाट अब बाटो लागेँ म चाहिँ। आधी बाटो मात्रै बनिएको छ यहाँ चाहिँ, पुरा बाटो बनेको छैन। हिलो हिलो पानी परेर, पानी परेर हिलो हिलो। के गर्दैछ हौ गाउँलेहरू?
के गर्नु र बसी बसाइ।
सानी फर्किएको म त। फुल रोप्दै हुनुहुन्छ हाम्रो भाइले चाहिँ।
हाम्रो चाहिँ मजाको राम्रो आउनु पर्यो है दिदी, अरूभन्दा पनि।
लु एकदम राम्रो भाइको चाहिँ आयो, स्पेसल आयो।
मेरो चाहिँ स्पेसल खालि विराज भट्टा,
ए यसको बिरुवा लानु हुने भयो।
विराज भट्टा
लान्छु दिनु न। विराज भट्टै हुनुहुन्छ हौ तपाईँ, कमी हुनुहुन्न लु।
मात्रै खिचेर हिँड्थ्यौ त हौ काकी,
हो
हजुर
फोटै मात्रै खिच्थ्यौ त।
हजुर।
काकीको पनि निकालिदिनु पऱ्यो।
यसमा चाहिँ ठिक्क साइड परेछ, विराज भट्टाको फोटो खिच्न आउनुभयो, खुसी लाग्यो मलाई पनि।
निकालिदेऊ है, निकालिदेऊ, राम्रो राम्रो निकाल।
नयाँ बाटोमा हिँड्नुभएको क्या तपाईँ पनि?
नयाँ बाटो, नयाँ बाटो,
नयाँ बाटो फुलै फुल रोपेको छ नयाँ बाटोमा।
बाटोघाटोमा रोपेको नि निकाल।
ए भाइ बहिनीहरूले त्यो फुल पनि दियो मलाई त। लु एउटा प्लास्टिकमा लगाइदिनु त हातमा। मेरो फेरि सब्जी छ अघि किनेको बाटोमा, सब्जी खानुपर्ने भएर पकाएर चट्ट सब्जी चाहिँ कति मजाले स्याहार गर्दै हुनुहुन्छ हौ भाइले चाहिँ।
ए ल ल, राम्रो मिठो बनाउनुहोस्, हामी पनि यसो खानु आउँला।
ल ल मनपर्छ यो?
मन परिहाल्छ नि, यो त एक नम्बर हो नि त, स्पेसल।
के हो यो, यसको नाम चाहिँ खासमा चाहिँ
नाम यसको चाहिँ मलाई पनि थाहा छैन, तर यो खाँदाखेरि
मरङ्गे मरङ्गे
मरङ्गे भनेर किनेको किन्नु चाहिँ हो।
साह्रै मिठो, एकदम स्वादिलो।
लु भाइले भन्नुभयो, अब भरे गएर चाहिँ मिठो भएन भने चाहिँ
हजुर।
पकाएर खाने।
फेरि
फेरि पकाएको पनि भ्लगमा हाल्नु नि, फेरि केलाको पकाएको।
हो।
लु धन्यवाद मेरो बहिनीलाई।
हस् भाउजू लिनुहोस्।
ल thank you मेरो बहिनीलाई। यहाँ भाइले फुल स्याहार्दै हुनुहुन्छ, राम्रो राम्रो फुल बनाउनु, भोलि पर्सि अर्को पनि दिनु मलाई।
हजुर हुन्छ दिदी, हामी अब सकेसम्म राम्रै पार्छौँ।
ल ल ल ल ल ल ल ल ल
अब यसो उसको बिरुवाहरू पछि तपाईँहरूलाई दिउँला।
मिडियामा आउँछु भन।
युट्युबमा हेर्नु होला तपाईँले दिएको फुलहरू।
हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ दिदी।
आधी बाटो छ यहाँसम्म मात्रै छ साथीहरू, बाटो चाहिँ नयाँ बाटो चाहिँ आधी मात्रै छ यति।
होइन, अब बन्छ अलिक पछाडि, त्यो पनि वर्कर हुन्छ, अब
कहिले बन्छ पछाडि?
त्यहाँका मान्छेले दिँदैन
लाग्ला अलिकति समय।
ए पुरा बनेको भए राम्रो हुन्थ्यो नि त झन् होइन।
यहाँदेखि
यो फुल्ने पनि दिनु, यो कति राम्रो यो कलरको अब फुल्दै रहेछ अहिले त।
कुन चाहिँ ला भन्नु?
यो पहिला मेरोमा थियो नि यस्तो खालको,
बिरुवा त्यस्तो ठाउँ सानो भए त्यही चाउरी
यो पनि दिनुहुन्छ अरे। यो फुलेको पनि भोलि पर्सि भाँचेर बहिनीले।
त्यो फुल चाहिँ तपाईँलाई म भाँचेर दिन्छु। अब
ल ल ल म लान्छु। यो कुन कुन कलरको यो गोदावरीहरू चाहिँ
एउटा पहेँलो छ अनि सबै एकै खालको आकाशे रङ।
हो? ए मेरो पनि
कुर्सी ल्याइदिउँ,
गोदावरीको सारिरहेको छु मैले पनि, अब कलमी गरेको छु टुप्पो टुप्पो। यो चाहिँ पुरा के फुल, सनै फुल
यो यसकै दल बस्दा रहेछ हौ। यो भाँचेर यस्तो हालत।
हो
ऊ त्यस्तो त्यो झुन्डिने खालको छ तपाईँकोमा?
उयस्तो। पहिला त वाक्कै लाग्दै थियो, अहिले चाहिँ छैन, मासी रहेछ।
अँ यो त एक बोट
एकचोटि भएपछि चाहिँ वाक्कै लाग्दो हुन्छ।
कुर्सी निकाल्छु म।
हो, यो पर्दैन।
लु है म चाहिँ भाइ जान्छु म, अघि हिँडेको हौ त डाँगेट पुगेर।
बस्नु हुँदै कि भाउजू?
ल साथीहरू म चाहिँ डाँगेट हुँदै डुल्दै डुल्दै यहाँ मेरो नानाको घर आइपुगेँ। हजुर ऊ त हो के अरे हर्के दाइले,
के जग्गा जाँदा सर्पको मकै भन्थ्यौँ नि, ठुलो ठुलो ए अँ
हर्के दाइ कि के भन्छ नि नाम, ऊ दाइले लौका पनि ल्याउनु भएको थियो। लौका चाहिँ 20 रुपियाँ 30 रुपियाँ भन्दै हुनुहुन्थ्यो। अनि नाना र मैले चाहिँ एक मुठा किनेर अनि लिएको आएको थिएँ यहीँ बाटोमा दिलकुमार नानाको घर अगाडि।
कहाँ लिएको?
त सेन्टुको ज्वाइँले
20 रुपियाँ गोटा लौका।
यो नानाहरूको फुल देखेर चाहिँ मलाई एकदम भिडियो गर्नु मन लाग्यो साथीहरू। एकदम राम्रो राम्रो फुल जगाउनु भएको छ,
भिडियो गर्नु
राम्रो राम्रो फुल छ नि। मेरोमा पनि अलिअलि जगाउँदैछु।
मेरो घरको राम्रो राम्रो भिडियो निकाल बनाऊ मेरो घरको सबै।
अन्त अब मेरो घरमा छैन अनि मेरो
अब
मेरो घर पनि भिडियोमा हालिदेऊ।
घरमा छैन फुलहरू। अनि अब के गर्नु, तपाईँको भएको र मेरोमा भएको एउटै। मेरो काकीको घर है यो चाहिँ। मेरो काकीको घरमा एकदम राम्रो सिनेरी त्यस्तै छ। फुलहरू यहीँ बाटो बाटो नालीमा पनि कति राम्रो राम्रो फुल छ, फुलै फुल फुलै फुल सजाएको छ है यहाँ चाहिँ।
त्यो धुपीको कस्तो राम्रो आउँछ।
यस्तो छ धुप्पी, यता छ अर्को कलरको फुल, ड्रागन। यो ड्रागन फ्रुट चाहिँ कत्रो कत्रो फलिसकेको नाना, यो
एउटा छ
फलेन यसपालि।
फलेन,
एउटा मात्रै फलिरहेछ, फलेन, किरा लागेर।
मजाले फलाउनु भएको छ यहाँ चाहिँ, साह्रै राम्रो राम्रो।
फलेन यसपालि।
यो झुन्डिने फुल, यो फुलहरूको नाम चाहिँ आउँदैन तर एकदम राम्रो राम्रो।
भोलिपल्ट म घिउकुमारीको बच्चा लान्छु।
यो भित्र झन् कति राम्रो राम्रो, ए आमामा कति राम्रो हो यो चाहिँ।
यो उस्तै यो
राम्रो लगाइदेऊ, राम्रो छ है राम्रो।
क्या दामी दामी छ। यो तपाईँले रोप्नु भएको कि भान्जीले रोपिराख्नु भएको हौ?
आमाले, आमा चाहिँ रोपेको।
भान्जीले पनि रोपिराख्नु छ नि।
हेलो
यस्तो मजा मजाको छ यहाँ चाहिँ,
लेटाङ लेटाङ कता
यस्तो राम्रो राम्रो कलरको छ।
यो लेटाङको डङलाई फुटेर खेद्दाउ।
काका सन्चै हुनुहुन्छ?
अब सन्चै भन्नु पर्यो।
खेती सकिहाल्नु भयो अब सन्चै होइन? यहाँ
ऊ यति लामो लग्नु उसले चाहिँ गिरिसक्यो क्या बोकेर आउँदैछ।
सिँढीदेखिकै हेर्नु, यति राम्रो राम्रो फुल सजाउनु भएको छ हाम्रो नानाले, आफ्नोमा त छैन।
मेरो कुकुरको पुच्छर हल्लाको पनि निकालिदियो।
कुकुर कता गयो?
कुकुरको पुच्छर हल्लाको पनि निकालिदेऊ यही।
ए एकदम। अनि घरको उ हेर धनीलाई ला हेर त धनी, म धनी चिनेको खतरा छ, ज्ञानी पो छ त घरको कुकुर त,
भिडियो गरिदिँदैछ उभिएर। कुकुर पनि भिडियो गरिदिँदैछ उभिएर हो।
दामी छ खतरा कुकुर पनि। ल ल ल ल कति चलाक।
रातिकी भोक छ है अहिले।
ए खोलीमा आएको होला नि, ए आमामामा, राम राम राम।
गमाएको त्यो।
लु अब बाहिर बाटो छोडिदिनु अहिले फेरि।
बाटो छोडिदिनु। जाओस्।
लु बाहिर अब दिसा पिसाब गर्नु गएको यो
निस्किबेल।
खुसी भएर हेर नि त्यहाँ। आमामा, काकालाई लडाउँछ होला है।
लडाउँछ होला।
धनी खुच्चोमा
धन।
हाम्रोमा भँदैनिन लानै सक्दिनँ भन्दै थिएँ।
तानेर उठ्यो लड्छ होला। पानी आएर अघि बिहानै पानीमा हुलाइदिएको घरभित्र निकालेको थिएँ, पानी आएको आएकै भयो अनि।
नमस्ते सेवा, मेरो युट्युब फ्यामिली सबैजनालाई मायाको साथ। आज चाहिँ मेरो यो छोटो भिडियोदेखिको म हजुरहरूको माझ बिदा हुन चाहन्छु। म सबै ठाउँ घुमिओरी आइसकेँ, मेरो काका काकीको घर, मेरो नानाको घरमा छु म। म चाहिँ अब यहीँ मेरो भिडियो घर पुगेको छुइनँ म, यहाँनिर घर चाहिँ लगभग अब यहाँदेखि धेरै टाढो छैन। यहीँ मेरो काका काकीको घरमा मेरो भिडियोलाई चाहिँ इन्ड गर्न चाहन्छु साथीहरू। मेरो यो जे जस्तो भिडियो भए पनि माया गरेर फुल वाच गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु साथी।
अहिले यही हो फोटो चाहिँ सबै मतलब फोटो जहाँ पनि फोटो बिहेमा।
अर्को भिडियो नाइन्जेलसम्मको लागि बाई बाई गरिदिनु काकी सबैजनाले। लु बाई बाई, अर्को नेक्स्ट अर्को भिडियो नाइन्जेलसम्मलाई यो भिडियोलाई माया गरिदिनु होला साथीहरू।
बाई सेवारो सेवारो सेवा सेवा।
लु बाई सबैजना।
ल ल Bye bye.
माया माया माया।